आजको भिडियोमा मैले तपाईलाई कन्टेन्ट क्रिएटर बन्ने एउटा जोस, जाँगर र हौसला दिनेछु। यदि आजको समयमा तपाई पनि कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ, फेसबुक, युट्युब र टिकटक जस्ता सोसल मिडियाहरूमा काम गरेर आउने दिनको लागि पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर जानुहोला। काम गर्ने रहर कसैलाई पनि हुँदैन। आराम चाहिन्छ, रमाइलो चाहिन्छ। जिन्दगी रमाइलो रमाइलो भए हुन्थ्यो जस्तो लाग्छ, तर त्यो रमाइलो बनाउनलाई पहिला मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सफल हुनुपर्छ। सफल भएपछि पैसा हुन्छ, फेरि पैसा भएपछि रमाइलो, घुमघाम, बस्ने, उठ्ने, खाने, हिँड्ने सबै किसिमको मजा हुन्छ। तपाईको समयलाई मिलाउने तरिकाहरू छन्। मैले के गर्छु भन्दा हप्तैभरिको लागि मैले शुक्रबारको छुट्टीमा भिडियोहरू सुट गरेर राख्छु। फेरि दैनिक मैले एउटा एउटा भिडियोहरू पोस्ट गर्दै आउँछु र अर्को शुक्रबारको छुट्टीमा फेरि अर्को हप्ताको लागि भिडियो सुट गर्छु। भन्छन् समयसँगै चल्न सिक्नुपर्छ, तर आज तपाईँ समयभन्दा पहिले नै चल्न सिक्नुहोस्। हप्ताभरिको लागि आज भिडियो खिचिदिएछ, हप्ताभरिको लागि आज भिडियो सुट गरेर राखिदिएछ भने समयभन्दा निकै अगाडि चलेको छ के। यदि सफलता जीवनमा चाहिएको छ, आफूले काम गर्ने ठाउँमा अलिकति पनि सफलता चाहिन्छ र सफलताको नाममा तपाईँको नाम बनाउन चाहनुहुन्छ भने त्यो बहाना चल्दैन। जति चल्छ काम गर्ने बहाना चल्छ, जति चल्छ काम गर्ने रहर चल्छ र जति चल्छ काम गर्ने जोस चल्छ। काम गर्ने जोस, जाँगर, तागत, हौसला, रहरले मान्छेलाई सफलता बनाउँछ, तर दैनिक कोसिस हुनुपर्छ। आज काम गर्नलाई माइक छैन, आज काम गर्नलाई मोबाइल छैन, आज काम गर्नलाई मुड छैन, आज काम गर्नलाई जाँगर लागेको छैन, भोलि गर्छु। अक्सर सबै मान्छेहरू पछि पर्नुको मुख्य कारण भोलि गर्छु भनेर टार्नाले हो रे, बुझ्नुभयो? र आज काम गर्नलाई सामान छैन भनेर सामान भएपछि, समय भएपछि काम गर्न सुरु गर्छु भनेर समयलाई नपर्खाउनुहोस्। सही समय जीवनमा कहिले पनि आउँदैन, बुझ्नुभयो? मैले भिडियो बनाउँदाखेरि मैले अरूको मागेको मोबाइलबाट भिडियो बनाउन सुरु गरेको र अहिले पनि मैले मोबाइलबाट भिडियो बनाउँछु। मेरो सफलता भनेको त केही पनि छैन, तर 166 दिन मैले निरन्तर एक भिडियोहरू पोस्ट गर्दै आउँदा मसँग एउटा कन्फिडेन्स जो हुन्छ नि, यो मेरो एउटा सफलता मानेको छु। मैले हरेक दिन कुनै पनि अवस्थाबाट, कुनै पनि ठाउँबाट मैले मेरो फेसबुक, युट्युब र टिकटकमा एउटा मुक्तक पोस्ट गर्न सक्छु। यो मेरो सफलता हो। र 166 दिन निरन्तर भिडियो बनाएर हरेक दिन एउटा भिडियो पोस्ट गर्नु पनि निकै ठुलो सफलता हो। र तपाईँले दैनिक भिडियो बनाउँदै गएपछि यो 166 दिन निरन्तर भिडियो पोस्ट गरेको सफलतालाई बुझ्न सक्नुहुनेछ। काम गर्नलाई माइक छैन, मोबाइल छैन, स्ट्यान्ड छैन, हावाहुरी आउँछ, समस्या छैन, तपाईसँग काम गर्ने जाँगर हुनुपर्छ, काम गर्ने मन हुनुपर्छ, तपाईँको वातावरण पक्का मिलिहाल्छ। आज त मसँग यो माइक छ नि, आज यो मसँग माइक छ, तर यो माइक नहुँदा पनि करिब मैले 100वटा भिडियो खिचिसकेको थिएँ, 100वटा भिडियो मैले पोस्ट गरिसकेको थिएँ। त्यो काम गर्ने जोस तपाईँलाई बनाउनुपर्छ। एउटा उदाहरणसँग तपाईँलाई सम्झाउँछु। यति बेला त्यो बिल्डिङको पिलरहरू बनाउँदा देख्नु भएको छ, सरिया आफैमा आफूसँग अडिएको हुँदैन। 4-6वटा 8-10वटा सरियालाई एकै ठाउँ गरेर तारहरूले बाँधेर त्यो प्लाइबोर्डहरूको फ्रेमहरू भित्र त्यसलाई सेट गरेर त्यसमाथि सिमेन्ट, बालुवा, गिट्टी सबै प्रयोग गरेर फेरि त्यसमा पनि एउटा भाइब्रेसन किसिमको त्यो एउटा मेसिनले फेरि थर्काएर पुरा फ्रेमभरि बनाइसकेपछि त्यो एउटा पिलर बन्छ केही दिनमा सुकेपछि। र त्यो पिलर बनिसकेपछि चाहिँ त्यसले फेरि हेर्नुहोस् कत्रा कत्रा बिल्डिङहरूलाई थामेको हुन्छ। त्यस्तै केही समय तपाईँले तपाईँकै रहर चाहना र जोस जाँगरले तपाईँको मनलाई सम्हालेर काम गर्ने नसा बसाल्नुपर्छ, काम गर्ने बानी बसाल्नुपर्छ, बुझ्नुभयो?
आज गर्नुस्, भोलि गर्नुस्, पर्सि गर्नुस्, गर्दै जाँदा करिब 20-21 दिन, 25 दिन, एक महिना गर्नुस्, त्यहाँपछि तपाईँलाई तपाईँको काम नगरेसम्म निन्द्रा, भोक अनि प्यास लाग्दैन। यो मेरो ग्यारेन्टी हो। यो 25 दिन तपाईँले हरेक दिन एउटा भिडियो पोस्ट गर्नुस्। कामको अनुभवले मान्छेलाई त्यहाँ सिकाउँछ जहाँ उसले काम गर्दै जान्छ। काम गर्दै जाँदाखेरि उसको पर्याप्त प्रयास कोसिसले उसलाई काम गर्न लायक र योग्य बनाउँछ। त्यसैले कोसिस तपाईँको हुनु पर्यो। तरिका र आइडिया खोज्न जरुरी छैन। आइडिया, तरिका र तपाईँको सफलता तपाईँ हुने आफै आउनेछ। ल मलाई पनि राख। त्यसैले आज तपाईँले काम गर्नुपर्छ। काम गरेपछि सफलता भएपछि सफलता सँगसँगै सब थोक हुनेछ। पैसा कमाउनु ठुलो कुरा होइन जीवनमा, पैसाको लायक बन्न ठुलो कुरा हो। पैसा त सबैसँग हुन्छ, तर पैसासँगैको इज्जत र नाम सबैसँग हुँदैन। त्यसैले कुनै पनि काम गर्नुहुन्छ, काम गर्दा आफूलाई मरिमेटी 100% दिएर काम गर्नुहोस्। यति काम गर्नुहोस्, असफलै रहे पनि मन्दिर मस्जिद पसेर रुन सकियोस् कि मैले यति मेहनत गर्दा पनि मेरो भाग र मेरो मेहनतको फल भगवान किन दिएनौ भनेर। यति मेहनत गर्नुपर्छ। मैले धेरै साथीहरू देखेको छु, भिडियो बनाउने त रहर छ, तर मसँग माइक छैन, मसँग गतिलो मोबाइल छैन, मसँग स्ट्यान्ड छैन, मसँग यो छैन, मसँग त्यो छैन। अनि तपाईँको फेरि मेहनतको फल जब भगवान्ले दिँदाखेरि त तपाईँको मेहनतको हिसाब दिने हो नि त। तपाईँसँग मेहनत छैन, फेरि के को फल खोज्ने? काम गरेर मेहनत पछि फल खोज्नु पनि मानिन्छ, तर कामै नगरी मेरो त कर्मै गतिलो छैन, त्यो चल्दैन। कर्म सबैको गतिलो हुन्छ, सबैको राम्रो, सबैको बबाल हुन्छ। कर्म त मेहनतले फेरिने कुरा हो साथी। भाग्य गतिलो सबैको होला नहोला, तर मेहनत गरे सबैको कर्म फेरिन्छ, यो ग्यारेन्टीको कुरा हो। त्यसैले मेहनत गर्न सिक्नुपर्छ। मेहनत गर्न सिकेपछि कर्म र भाग्य त आफैले पनि लेखिने कुरा हो साथी। हस् त, यस भिडियोबाट बिदा हुन्छु। आउने भिडियोहरूमा पनि मैले तपाईँहरूलाई यस्तै जोस जाँगर थप दिने कोसिस गर्नेछु र मेरो सँगसँगैको अनुभव तपाईँहरूलाई सेयर गर्नेछु भन्दै यस सानो भिडियोबाट बिदा हुन्छु। नमस्ते। तपाईँहरूको दिन रमणीय अनि खुसीमय बनोस् र तपाईँलाई जाँगरिलो बनाउने तपाईँको काम, तपाईँको काम गर्ने तपाईँको काम, तपाईँको सफलताको लागि कोसिस गर्ने तपाईँको काम। बिदा हुन्छु। नमस्ते, बाई बाई।